त्रिकोणात्मक टी-२० सिरिजको पहिलो खेलमा तेस्रो सुपर ओभरमा नेपाल नेदरल्याण्ड्ससँग पराजित। टी-२० सिरिजको दोस्रो खेलमा आज नेपालले स्कटल्याण्डको सामना गर्दै कसले मार्ला बाजी। स्कटल्याण्डमा जारी त्रिकोणात्मक टी-२० सिरिजको पहिलो खेलमा नेपाल नेदरल्याण्ड्ससँग पराजित भएको छ। सोमबार राति सम्पन्न खेलमा नेदरल्याण्ड्स विरुद्धको नियमित ओभर सहित पहिलो र दोस्रो सुपर ओभर समेत बराबरी खेले पनि तेस्रो सुपर ओभरमा खातै खोल्न नसक्दा नेपाल पराजित हुन बाध्य रह्यो। निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक बनेको खेलमा पहिलो सुपर ओभरमा दुवै टोलीले समान 19 र दोस्रो सुपर ओभरमा 17 रन बनाएका थिए। त्यसअघि नेदरल्याण्ड्सले दिएको 153 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 7 विकेट गुमाएर 152 रन बनाएपछि खेल सुपर ओभरमा पुगेको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले 34 बलमा 48 रन बनाउँदा ओपनर कुशल भुर्तेलले 34 रनको योगदान दिएका थिए। यही खेलबाट नेपालका लागि टी-२० अन्तर्राष्ट्रियमा डेब्यू गरेका करण ठगुन्नाले 15 तथा अर्का डेब्यू खेलाडी रूपेश सिंहले 19 रनको योगदान दिँदा करण केसीले 8, लोकेश बमले 0, दिपेन्द्र सिंह ऐरीले 3 तथा अनिल शाहले 1 रनको योगदान दिएका थिए। त्यसअघि स्कटल्याण्डको टिटोट रङ्गशालामा टस हारेर पहिले ब्याटिङ थालेको नेदरल्याण्ड्सले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 152 रनको योगफल तयार पार्दा नेदरल्याण्ड्सका लागि तेजा निदामरुले 35, विक्रमजित सिंहले 30, सकिब जुल्फिकरले 25, माइकल लेभिटले 20 तथा म्याक्स ओडाउडले 19 रनको योगदान दिँदा बलिङतर्फ नेपालका लागि स्टार लेग स्पिनर सन्दीप लामिछानेले 3, नन्दन यादवले 2 तथा कुशल भुर्तेल र ललित राजवंशीले 1-1 विकेट लिए पनि निकै प्रतिस्पर्धात्मक र रोमाञ्चक बनेको खेलको अन्तिम सुपर ओभरमा रन नै बनाउन नसकेपछि नेपाल पराजित हुन बाध्य रह्यो। नेदरल्याण्ड्स विरुद्धको खेलमा उत्कृष्ट प्रदर्शन गरेका कप्तान रोहित पौडेल संवेदनशील मोडमा उचित निर्णय गर्न चुक्दा नेपाल पराजित हुन बाध्य भएको भन्दै सामाजिक सञ्जाल कप्तान पौडेलको आलोचना भइरहेको छ। खास गरी तेस्रो सुपर ओभरमा कुशल भुर्तेल नपठाएर डेब्यू खेलाडी रूपेश सिंहलाई ब्याट थमाएको भनेर कप्तान पौडेलको आलोचना समेत भएको हो। स्कटल्याण्डमा जारी त्रिकोणात्मक टी-२० सिरिजको दोस्रो खेलमा आज नेपालले घरेलु टोली स्कटल्याण्डको सामना गर्दैछ। स्कटल्याण्डको ग्लासगोमा आज राति 7:45 बजेदेखि सुरु हुन लागेको खेलमा नेपालले स्कटल्याण्डसँग टी-२० फर्म्याटमा 12 वर्षपछि पहिलो पटक खेल्दैछ। सन् 2013 को आइसिसी टी-२० विश्वकप छनौटमा स्कटल्याण्डसँग 8 विकेटले पराजित भए यता नेपाल पहिलो पटक स्कटल्याण्ड विरुद्ध प्रतिस्पर्धामा उत्रिँदैछ। नेपालले टी-२० अन्तर्राष्ट्रिय मान्यता पाएपछि पहिलो पटक स्कटल्याण्डसँग प्रतिस्पर्धा गर्न लागेको कारण नेपाल र स्कटल्याण्ड बीचको आजको खेलले औपचारिक रूपमा पहिलो पटक टी-२० प्रतिस्पर्धा गर्न लागेका कारण आजको खेल निकै रोचक हुने अनुमान पनि गरिएको छ। अझ अहिले जारी सिरिजको पहिलो खेलमा बलियो प्रतिद्वन्द्वी नेदरल्याण्ड्स विरुद्ध सहज जित निकालेर निकै आत्मविश्वासी देखिएको स्कटल्याण्ड विरुद्ध नेपाल भने जित्नै पर्ने दबावमा छ। सोमबार रातिको खेलमा नेदरल्याण्ड्ससँग तेस्रो सुपर ओभरसम्म पुगे पनि एक रन समेत बनाउन नसकेको र पराजित भएको नेपालले आजको खेलमा घरेलु टोली स्कटल्याण्ड विरुद्ध कस्तो प्रदर्शन गर्ने अपेक्षा गर्नुभएको छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।